ल हजुरहरूलाई आजको नयाँ भिडियोमा पनि हार्दिक स्वागत छ हजुरहरूलाई। हजुरहरू के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म यो तामा खोज्न आएको छु। तामा खोज्न आएको यो मेरो पुरानो बारीमा खोजिरहेको छु मैले चाहिँ। अब यो चाहिँ खास गरी अब बारीतिर अलिअलि खोजेर यो चाहिँ विदेशतिर पठाउनु छ, मलेसिया पठाउनु पर्ने छ यसलाई चाहिँ। अब मलेसियाबाट चाहिँ मगाउनु भएको छ। अनि मलेसियाको होटलमा पेनाङ, जोरबारू कता कता होटलहरू छ अरे हाम्रो नानाहरूको, त्यहाँ चाहिँ अब पठाउनका लागि यो तामा तयार हुँदैछ। लगभग कति 30-35 किलो जति भयो होला। यति अब अलिक फेरि पछि थपेर पठाउनुपर्छ कि के हुन्छ, नानालाई सोधेर हुन्छ। यो मलेसियाको कुन ठाउँमा कुन होटलमा खान पाइन्छ, कहिले आइपुग्छ भन्ने जानकारी चाहिँ अर्को भिडियोमा हुनेछ, किनभने मलाई थाहा छैन ठ्याक्कै नानाहरूको होटल कुन सहरमा छ, जोरबारू कि पेनाङ कता भन्दै हुनुहुन्थ्यो। अब फिक्स गरेर म मलेसियामा हुने नेपाली साथीहरूको लागि पूर्ण जानकारी दिनेछु अर्को भिडियोमा। अनि यो चाहिँ अब अलिक तासिसकेको छु, यसलाई फेरि अब तासेर यसरी तासेर अब तल लानु छ, तल घरमा। अनि तल घरमा चाहिँ चट्ट यसको चाहिँ नेसु बनाउनु पर्ने अरे। अनि नेसु बनाइसके पछाडि चाहिँ केही दिन पछाडि मलेसिया पुग्छ यो। अनि मलेसिया पुगे पछाडि चाहिँ मलेसियाको होटलमा खान पाउनुहुन्छ मलेसियामा बस्ने नेपाली साथीहरूको लागि। यो चाहिँ ठ्याक्कै यो चाहिँ अब आफ्नै बारीतिर हो, जङ्गलतिर गइँदैन, जङ्गलतिर जान अल्छी लाग्छ हौ कता कता हो। अनि आफ्नै बारीतिर अलिअलि छ। अनि यसैलाई अब यो फेरि ठ्याक्कै अब बाँस चाहिन्छ भनेर बचाउने चाहिँ गरेको हो, तर ढेँडो बाँदरले खाइहाल्छ। अहिले त यहाँ बसिँदैन, बस्दा पनि त खाइहाल्छ। अब अहिले यहाँ घरिघरि मात्रै बस्ने हो, पुरा बसिँदैन। अनि त्यही भएर नि ढेँडो बाँदरले सबै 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 अस्तिको उम्रेकोहरू चाहिँ खाइगएछ। अस्ति बिरामी भयो नि त, नानाले चाहिँ अस्ति अस्ति नै पठाइदिए भाइ भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै बिरामी भयो 15-16 दिन। अनि बिरामी भए पछाडि त अब सकिएन, त्यही भएर अहिले चाहिँ अब भर्खर खोज्दैछु। नानालाई सोधेको पनि छैन फेरि, अब भरे अब सोध्नु छ पठाउनु पर्ने कि नपर्ने कि अन्तैबाट लगिसक्नुभयो कि थाहा छैन त्यो पनि। अनि भरे चाहिँ ठ्याक्कै नानालाई फोन गरेर सोधेर फिक्स गरेर पठाउनु पर्ने छ। अब अर्कैतिरबाट लगिसक्नुभयो भने त फेरि अब आफै खानु पर्ला। अनि अब यहाँबाट त महँगै हुन्छ होला यो मलेसिया पुग्दाखेरि, किनभने कुरियरमा नै 1500 1300, 1300देखि 1500सम्म लिँदो रहेछ, लिन्थ्यो अस्ति नै कुरियरले किलोको। अनि अब अहिले त झन् ट्याक्स बढ्यो, त्यसले गर्दा अझै महँगो होला। अनि त कति मलेसिया पुग्दाखेरि यो लगभग 2000 जति पुग्ने रहेछ नेपाली किलोको। अनि अब मलेसियामा खाने साथीहरूको लागि चाहिँ यो महँगो महँगो नै पर्छ होला। त्यो पनि अब उताको पैसा अलिक बढी हो नि त, त्यही भएर त्यसै घाटा चाहिँ नलाग्ला मलेसियामा खाने साथीहरूको लागि। ठ्याक्कै यो चाहिँ अब आफ्नै बारीको अर्ग्यानिक तामा मलेसिया आउँदैछ। मलेसियामा बस्ने साथीहरूले मजाले नेपालको अर्ग्यानिक खाना पाउँदै हुनुहुन्छ। भारी त धेरै हुन्छ के हो, तल पुऱ्याउँदाखेरि त घन्टा गाह्रो हुँदैन नि हजुरहरू बाटो। अब अहिले तपाईँलाई बाटो थाहा छँदैछ, खोलाको बाटो। नयाँ च्यानलमा नयाँ भर्खरै भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानल भिजिट गरेर हेर्नुहोला। यो मेरो यो पुरानो गाउँको बारेमा थुप्रै भिडियोहरू छ, त्यो हेर्न सक्नुहुन्छ कस्तो छ यहाँको अवस्था। अब भरे अलिअलि देखाउँछु बाटोहरू पनि। अनि च्यानल भिजिट गरेर पुरानो भिडियोहरू हेर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ तपाईँहरूलाई। अनि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। अहिले त अब यस्तो राम्रो भिडियोहरू बनाउनु पाएको छैन, किनभने एकदमै व्यस्त छु। अस्ति बिरामी पनि भइयो, अझै पनि तागत आइसकेको छैन। अनि अब आउँदो दिनमा रमाइलो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। ती भिडियोहरू हेर्नका लागि चाहिँ हजुरहरू च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला भन्ने अनुरोध पनि छ। अनि यो मलेसिया पुग्ने तामा। ल यस्तो यस्तो खालको तामा छ, एकदमै राम्रो। तपाईँहरूले मलेसियामा खाने तामा है यो चाहिँ। ल यति भएछ साथीहरू, यसमा अब कति किलो जति होला त, 20 किलो त पक्कै पनि होला। अनि यो चाहिँ अब आज यति नै, अब फेरि अब तल लगेर अन्दाज गरेर फेरि 25-30 किलो भन्नुभएको छ नानाले। अनि फेरि नानालाई सोधेर फेरि अब भोलितिर आउनुपर्छ यो तामा खोज्न। अनि यसको चाहिँ अब अमिलो मेसो कि खै के बनाउनु पर्ने रे। अनि त्यो बनाइसके पछाडि चाहिँ मलेसिया पुग्छ तामा। ल है, अब बोरामा मिलाएर लगाउनु पर्छ। हेर्नुहोस् त्यही त। कसरी यसरी यसरी लगाउनु। ल बोरामा त गाह्रो हुने रहेछ नि। ला बेला त नहुने रहेछ।
कहाँ गयो जुरेली, किन गीत गाउँदैनौ? आइया हो। ल अब चाहिँ तामा बोकेर लागियो घरतिर। माथि घरमा गएर अब तयारी गर्नु छ, के के जति खाना पकाएर खानु छ। अनि चाहिँ तल घरतिर लागिन्छ, पानी पर्ला जस्तो पनि छ।
यो खुस्किएर मर नि हौ, भारी त पुक्लुक्कै लडी झर खुस्किएर। ए बा, नाम्ला त बनाएको त खुस्की झरेछ नि, छ्या।